हिजो भर्खरै हामीले हाम्रो एकजना चेलीलाई गुमाएका छौँ, जुन चाहिँ वैदेशिक रोजगारीको क्रममा आउँछु के गर्छु भन्ने सपना बोकेर जानुभएको, तर उहाँ चाहिँ जापानमा उहाँले चाहिँ काम नपाएर आफ्नो घर परिवारको यादले गर्दाखेरि अनि आफैले आफैलाई चाहिँ कन्ट्रोल गर्न नसकेर डिप्रेसनमा पुगेर उहाँले चाहिँ आत्महत्या गर्नुभएछ है। जो पनि जति पनि हुनुहुन्छ, जुन अब वैदेशिक रोजगारीमा जाने चाहिँ हाम्रो समस्याको समाधान होइन नि त, नेपालमै बसेर पनि केही गर्नुपर्छ, गरौँ भन्ने मेरो चाहिँ मूल नारा रहेको छ। किन भन्नुहुन्छ भने चाहिँ अब नेपालमा हुन त गर्ने वातावरण छैन, तर पनि एक छाक खाना लाउन टार्न त सकिन्छ नि त जस्तो लाग्छ। त्यसै कारणले चाहिँ नेपालमै हामी मिलिजुली गरेर केही गरौँ। सोसियल मिडिया चलाएर युट्युब टिकटकतिरबाट पनि हामीले अर्निङ गर्न सकिन्छ। अनि जुन चाहिँ आफ्नो व्यवसायहरूलाई अलिअलि गरेर त्यसमा पनि आफ्नो डिजिटल मार्केटिङ टाइपले पनि गर्न सकिन्छ। त्यो चिजहरूलाई सिकेर अघि बढौँ। नबिना बुवा र सिस्टरको आत्माले शान्ति पाउन् भन्दै हामी नेपालीहरू चाहिँ अब नेपालमै बसेर केही गरौँ, केही स्किल सिकौँ, स्किल सिकेर हामी नेपालमै बसेर अर्निङ गरौँ, कमाऊँ। जुन चाहिँ सेयर मार्केट भयो।